राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फुकुवा गर्न माग गर्दै आइरहेको छ। संघीय संसदको हिउँदे अधिवेशनका प्रत्येक बैठकमा रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै सांसद पद फुकुवा गर्नुपर्ने तर्क गर्दै आइरहेको हो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै कार्यवाहक सभापति एवं सांसद डीपी अर्यालले उक्त माग गर्नुभएको छ। अर्यालले सभापति लामिछानेमाथि सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको अनुभूति भएको उल्लेख गर्नुभएको छ। यसको मूल्य सरकारले चर्को रूपमा चुकाउनु पर्ने उहाँको चेतावनी नै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
त्यस्तै पार्टी सभापतिमाथि राज्यले प्रतिशोध साधेर 84 दिनसम्म हिरासतमा राख्दै जिल्ला जिल्ला डुलाएको आरोप पनि रासोपाको छ। सम्पूर्ण राज्य शक्ति एकजना व्यक्तिको पछाडि लाग्दा सहकारी ठगी प्रकरण निष्कर्षमा पुग्न नसकेको रासोपाको तर्क छ।
राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो, हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ।
बिहिबारको बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले पार्टी सभापति लामिछानेमाथि प्रतिशोध साधिएको आरोप लगाउनु भएको थियो। राज्यले प्रतिशोध साधेको थाहा पाउँदा पाउँदै पनि संसद र सभामुख रमिते बनेको उहाँको आशय छ।
सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन। तर सार्वभौम संसदले पनि मान्य रवि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ। न त रवि लामिछानेले अदालतका पूर्वपक्षको लागि थुनामा पठाएको छ, न त अभियोग दाबी बमोजिम राष्ट्रसेवकको परिभाषामा उहाँलाई राख्न मिल्छ। यसरी कानुनको अपव्याख्या गरेर अराजनीतिक र बदनियत शैलीमा रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्नु पूर्ण गैर कानुनी कार्य रहेको छ। संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गरियोस्।
त्यसो त संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा नै पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आम निर्वाचनमा सबैभन्दा बढी बहुमत ल्याएका व्यक्ति संसदमा नभएकाले निलम्बन फुकुवा गर्नुपर्ने तर्क गर्नुभएको थियो। तत्काल निलम्बन फुकुवा नगरिए कानुनी उपचार खोज्ने उहाँको चेतावनी थियो।
यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ।
जबकि सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भनिएको छ। रासोपा सभापति लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएसँगै गत पुस 8 गते लामिछानेको सांसद पद निलम्बनमा परेको थियो। त्यसयता कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड र चितवन जिल्ला अदालतले 54 लाख रुपियाँ लामिछानेसँग धरौटी माग गरेको छ। यी कुनै पनि ठाउँमा सभापति लामिछाने माथिको मुद्दा टुङ्गो लागिसकेको छैन। न त अदालतले सफाई नै दिएको अवस्था छ, तर नयाँ र वैकल्पिक भनिएको रासपाका नेता तथा कार्यकर्ता पार्टी सभापति लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै उफ्रिनु ताजुब लाग्दो छ। सरोज बस्याल, AP1।